गुरु साङ्ग्रे डाँडामा गयो सुनै शिकार उठल गर्छु भन्यो, तिम्रो शिकार तिम्रो बहिनी यो ताम्बुङ्गेनीले रोका धोका गइदियो र नि गुरु खुजुमेनी बुढेनीले बान हाम्रो बहिनी रनमाया खतिवडाको कहिले टाउको दुख्ने, कहिले चक्कर हुने, कहिले भ्रमण गराउने, कहिले विचेत गराउने, कहिले बिहोस गराउने, लट गराउने। आज उपरान्त उहाँको भावी सन्तानलाई कुनै दिन पनि बाटोघाटो खोला नाला भेट पहरामा हिँड्दा डुल्दा अब कहिले कष्ट दुःख नदिई आज चेङथापुमा कार्यरत शिक्षक हुनुहुन्छ गुरु बन्देवी। आज 2081 सालको आज लयमा गुरुको यो श्रावण महिना 19 गते शनिबारको टाइम बिहानको 9:30 बजी मध्येबाट रनमाया सुरेश खतिवडा मका 13 दिने दाजुभाइ बन्धु वृन्दल मामा माउली छोरी चेली भाना भान्जा आर नाता औँच्यार बङ्च्यार पूर्वमा चिया भन्ज्याङ, पश्चिममा झुलाघाट, देश विदेश जहाँ जहाँ उहाँका भावी सन्तान छन् ती सम्प्राप्त सपनीमा पहिचान पाउने गरी दिकन अब खतिवडा बन्धु टी स्टेटका कुलपित्र मानिल्याएका देवदेवता बिक्यु नभइकन उहाँका आफ्ना कुलदेवताहरू स्थानमा खेलिकन आज यो पाउमा कुवापानीका जलसिंह रक्त कालीका नाग साँची राखेर हिमालमा साँगा जलसिंह रक्त कालिका देवीको पाउमा बसेर आज गरेको उपचार भनेको शान्ति होस्। आदाङ्गे महागुरु सय सपनीमा थुङ्गा बदा हलुङ भएर यो पृथ्वीमा अहिले उडुङ जस्तो शक्ति प्राप्त ज्योति दिनु पर्यो। आदाङ्गे महागुरु मैना पर्वतको काखमा लाली गुराँस चाँपको फुलको साथमा खेलेर जानुपर्छ। आदाङ्गे महागुरु भन्दै सुन्दर फुलबारी बगैँचा हाम्रो हो। आज तपाईँलाई उहाँले के के दिइसक्नु भएको छ, पृथ्वीमा भएको 108 व्यञ्जन तयारी गरेर आफ्नो श्रीमतीको र आफ्नो पुत्र छोरीहरूको उपरमा उहाँले गरेको विधिगत विधानलाई एकदम शान्ति साथ तपाईँले हिमालमा गइदिनु पर्यो। आदाङ्गे दशमी जोडी होली पर्व हो। अब श्री पञ्चमी तिथिसम्म हामी दुध पोखरी, सुन पोखरी, रक्त पोखरी, हाँडी पोखरी, तरुनी पोखरी, जङ्ग्या पोखरी, बोध पोखरीमा खेल्दै नुहाउँदै एकदम हिँड्दै जाउँ। आदाङ्गे महागुरु बन्देवी शक्ति आदामे बिन्ती मेरो दशमी जोडी बिन्ती, कर जोडी बिन्ती, कोहीमा रोका धोका नभइकन तपाईँले खेल्नु पर्यो। अब हाम्रो सापे लामाले शिरदेखि पाउ, पाउदेखि शिरसम्म चिरेर मेची रङ्गी टिस्टा किना जलमा बगाइदियो, बग्दै जलमा पुगी जिउको तिउ भयो। यो त बढी जल बिजुवानी हो, गुरु मान्नुपर्ने हो कि भन। भोटे उठायो, बान हान्नु लायो, बानले लाग्यो मयो बिजुवानी। कहिले यो बाला जननीको भुँडी खाने, कहिले कोखामा सोला, कहिले पातामा सोला, कहिले कम्मरमा सोला, कहिले जिउमा सोला, कहिले पाउमा सोला, कहिले खुनमा सोला, कहिले 360 हड्डीमा सोला, 56 कोटी केसमा गोला। खाने घोट्ने पोल्ने दायाँको सिकारी बायाँको बुढ्यानी सबै बुझाएर आज 12 बजी मध्य दिन महाभरे झारफुक गर्दा कोहीमा गोसा बिक्यो नभइकन 54 बहिनी बुढेनी बुझाएर मैदान 64 सिकारी बुझाएर हिमाल अब 12 देवा खामलिङ वायु बोक्सी जागित्र सिन्डी भूत प्रेत मसान मुर्कुटा सबै हटाएर आज तपाईँले एक मिनटभित्रमा तिमीले कोहीमा पनि यो बाला जननीको कष्ट शरीरमा रहनु भएन। आज मत्स्य देशमा, कामाक्षी देशमा, कामाक्षी धाममा, ब्रह्मपुत्र धाममा, काठमाडौँ विजेश्वरी पशुपति बुढो नीलकण्ठ धाममा हुँदै तिमी अब बडारङ्गी टिस्टाबाट सारा सुकिम लाछा लाचुङको पाउमा, गौरीबेदको शिरमा, अलैँची अम्लिसोको पाउमा खेल्दा अहिले हाम्रो दुर्गम क्षेत्रमा आयो। यहीँ पनि मान्न थाल्यौँ लाठी। कसैलाई आँखा नदेख्ने अन्धा, कसैलाई खुट्टा नटेक्ने कुचे बाडुली भ्रमण बिचे बिहोस नगरिकन हाम्रा वर्षभित्रमा किकन एकदमै विचित्रको शक्ति जे चिताएकै इच्छा प्राप्त गरिदियो। आदरणीय महागुरु हाकेको ताकेको चिताको काममा बाधक नबनी शत्रु परास्त मित्रु दाइनो, साहु दाइनो, राजा दाइनो, दाता दाइनो, कुल कुटुम्बी दाइनो, 13 दिने बन्धु दाइनो, धनै माथि धन, जनै माथि जन, भावी सन्तानमा भविष्य उज्यालो, कहिल्यै पनि औँसीको रातमा नफसाई पुर्णेको रात जस्तो उज्यालो भविष्य गराएर आज 54 बुढेनी, 64 सिकारी, 78 झाँक्री सिकारी, आकाशले छोपेका, पतालले बोकेका देवी देवता सिने हाम्रो भाइ सुरेश र बहिनी रनमाया खतिवडाको चाहिँ शरीरको सबै कष्ट नष्ट गरिदिनु पर्यो। आदाङ्गे महागुरु स्थानमा खेलिदिनु महागुरु। अब उत्तरमा टिम्बु पोखरी, पूर्वमा चिया भन्ज्याङ, पश्चिममा कुम्भकर्ण, पाथिभरा सिदिङमा रिकी, यो चार भन्ज्याङले छेकेका, आकाशले छोपेका, पतालले बोकेका। ल भाइ।